ओम श्री परमात्मने नमः। सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज मैले तपाईँहरूको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण ज्योतिषीय योग लिएर आएको छु, चन्द्रमाद्वारा निर्मित हुने, जसलाई भनिन्छ बालारिष्ट योग। बालारिष्ट भनेको बालक अवस्थामा नै पर्न जाने अरिष्ट योग र अरिष्ट भनेको कुनै पनि प्रकारको दुःख, कष्ट या दुर्भाग्यपूर्ण दुर्भाग्यजनक घटनाहरू भनिएको छ। मनोदेह समुत्थाभ्याम दुःखाभ्य मर्दितम जगत। यो जगतका अथवा यो जगतमा सबै प्राणीहरूलाई शारीरिक तथा मानसिक प्रकारका दुई प्रकारका यहाँ दुःख हुन्छन् र यिनै प्रकारका दुःखमा अनेक प्रकारबाट यातनापूर्ण भोगिने दुःखलाई नै बालारिष्ट योग भनिन्छ र बालक अवस्थामा नै पर्न जाने बाल अरिष्ट, बालारिष्ट भनेर भनिन्छ। यस्तो योग प्रायःजसो चन्द्रमाद्वारा कुण्डलीमा बन्न जाने गर्दछ र जसको कुण्डलीमा चन्द्रमा 6, 8, 12 जसलाई त्रिक स्थान, दुई स्थान भनिन्छ, कसैको पनि कुण्डलीमा चन्द्रमा छैटौँ स्थानमा, अष्टौँ स्थानमा अथवा द्वादश स्थानको 12औँ स्थानमा छ भने र प्रायःजसो कुनै पनि प्रकारबाट यदि उक्त स्थानमा नभए तापनि कुनै पनि प्रकारबाट कुण्डलीमा चन्द्रमा पीडित हुनु, कमजोर हुनु, पक्षबलमा क्षीण हुनु, यस्तो चन्द्रमालाई कमजोर मानिएको छ। र प्रायःजसो चन्द्रमा पक्षबल मानिने गर्दा एकादशीको कृष्ण पक्षबाट शुक्ल पक्षको द्वितीय तिथिसम्म चन्द्रमालाई क्षीण मानिएको छ र क्षीण चन्द्रमालाई पापी पनि मानिएको छ। पापी चन्द्रमा अथवा क्षीण चन्द्रमा, कमजोर दुर्बल चन्द्रमा, किनभने चन्द्रमा मनको जातक, मनको कारक, चन्द्रमा मनसो जायत भनिएको हुँदा, मनको कारक भनेको हुँदा कुनै पनि प्रकारका मानसिक तनाव, मानसिक यातना, मनोदेह, मनोरोगी, मनोविकार, मन सम्बन्धी, मानसिक सम्बन्धी र मातालाई पनि चन्द्रमा माताको पनि कारक भएको गर्दा माताको लागि पनि केही न केही यहाँ चन्द्रमाद्वारा कष्ट हुने योग निर्माण हुने गर्दछ। र पहिलो अवस्थामा के हुन्छ भने जन्मेर कुनै पनि जातक अथवा जातिकाले यदि बालारिष्ट योग बनाएर कुनै पनि जन्म लिएको छ भने पहिलो 4 वर्षसम्म माताले गरेको, आफ्नो जीवनमा माताले गरेको पाप कर्मको कारणले गर्दा, माताको कारणले गर्दा दुखी पीडित रहने गर्दछ। र पछिल्लो 4 देखि 8 वर्षसम्मलाई पिताको पाप कर्मद्वारा अथवा पिताको कारणबाट ऊ दुखी रहने गर्दछ। र विशेष गरेर 8 देखि 12 वर्षसम्मको आयुसम्म स्वयं आफैले गरेको पूर्वजन्मको कर्मद्वारा, आफ्नो पूर्वजन्म सिञ्चित कर्मद्वारा उसले दुःख कष्ट भोग्ने गर्दछ। यस प्रकार 12 वर्षसम्मको बालकमा जन्मेर 12 वर्षभित्रमा पर्ने दुःख कष्ट, आयु अल्पायु, कुनै पनि प्रकारका पीडा, यस्ता खालका बालरिष्ट, कुपोषण अथवा बालकपनमा आउने कुनै पनि प्रकारका बाल शोषण, बालकले झेल्नुपर्ने कुनै पनि प्रकारका दुःख कष्ट बिमारीहरूलाई नै बालारिष्ट योग भनेर यहाँ भनिएको छ। र जबसम्म जातकले 12 वर्षसम्म हुँदैन तबसम्म जन्मपत्रिकालाई आयुको विचार, आयुको दृष्टिकोण पनि हामीले सकभर पहिला पहिलाको ऋषिमुनिहरूले गर्थेनन्। यसलाई यहाँ बालारिष्ट योग भनिएको छ। र यस प्रकारको योगले गर्दा प्रारब्ध नै सबैभन्दा ठुलो बलवान मानिन्छ यहाँ, किनकि प्रारब्धद्वारा नै यस्तो खालको योग अकस्मात लिएर पनि आउने हो। र यसले गर्दा कतिपय अवस्थामा बालारिष्ट शास्त्रले भन्न त बालारिष्टलाई अल्पायु योग र बालकमा नै मृत्युको योग पनि यहाँ बताइएको हुन्छ, तर किताबमा भनेका श्लोक अनुसारले अहिले सबै कुरा लागू हुँदैन, किनकि एउटा बालारिष्ट योग मात्र पर्दैमा त्यसको परिहार, त्यसका अन्य पनि विधानहरू नहेरिकन, अरू पनि ग्रहका योगहरू नहेरिकन एउटा चन्द्रमाको लागि मात्र आधार लिएर तुरन्त कसैलाई पनि कुण्डलीको सूक्ष्म विश्लेषण नगरिकन मृत्यु भइहाल्छ भनिदिनु हुँदैन। यसले गर्दा चन्द्रमाको विस्तृत जानकारी अनेकौँ प्रकारका लग्न कुण्डलीदेखि लिएर अनेकौँ प्रकारका षोडश वर्गीय कुण्डलीमा सबैमा चन्द्रमाको बलाबललाई हेरेर, सर्वलमा पनि चन्द्रमाको बललाई हेरेर मात्र हामीले अन्तिम निर्णय लिनुपर्दछ। र चन्द्रमाको कारणले हुने गर्दा माताको लागि पर्ने कुनै पनि प्रकारका योगहरू पनि यहाँ मैले हजुरहरूलाई बताउन गइरहेको छु। हुन त बालारिष्टको योगको बारेमा सम्पूर्ण विस्तृत जानकारी गराउने हो भने यहाँ भिडियो एकदम लामो हुनेछ, 1 घन्टाभन्दा बढी हुन जानेछ। तसर्थ मैले हजुरहरूको लागि एकदम छोटकरी मात्र यहाँ बताउन गइरहेको छु। चन्द्रमा राहुद्वारा पीडित, ग्रसित, अस्त, नीच अथवा अंशमा कमजोर यस्तो खालको अवस्थामा र पक्षबलमा म तपाईँलाई भनिसकेँ, पक्षबलमा यदि चन्द्रमा कमजोर छ भने, राहुद्वारा ग्रसित छ अथवा कुनै पनि पाप ग्रहद्वारा पीडित र दृष्ट छ भने पनि चन्द्रमा कमजोर मान्न मिल्छ र चन्द्रमा कमजोर भएको खण्डमा बालारिष्टको योग बन्छ। र विशेष गरेर आम जनसाधारणमा चन्द्रमालाई छैटौँ, आठौँ र बाह्रौँ अवस्था स्थानमा छ भने पनि र पाप पीडित छ भने पनि चन्द्रमालाई बालारिष्ट योग विशेष रूपमा मानिन्छ। यस्तो अवस्थामा बालारिष्ट योगको फल हामीले भोग्नै पर्ने हुन्छ र मातालाई पनि कष्ट पर्ने गर्दछ, किनकि चन्द्रमा माताको कारण भएको कारणले गर्दा चन्द्रमा बालारिष्ट योग भएर भयो भने अथवा चन्द्रमाका कुन कुन अवस्थामा कुण्डलीमा रहँदा मातालाई पनि यहाँ कष्ट हुने गर्दछ भन्ने सम्बन्धमा तपाईँहरूले मैले यहाँ छोटो जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला।
यदि कुनै पनि जातक अथवा जातिकाको कुण्डलीमा शनि दशम स्थानमा, चन्द्रमा छैटौँ स्थानमा र मङ्गल सातौँ स्थानमा छ भने कुनै पनि जातक आफ्नो मातासहित जन्मने बित्तिकै मृत्युको योग लिएर जन्मेको हुन्छ। तर यहाँ शास्त्रले मृत्यु भने तापनि हामीले अन्य बलाबल नहेरिकन मृत्यु भनिहाल्न मिल्दैन, तर मृत्युतुल्य कष्ट पनि यहाँ अवश्य पनि हुन्छ। त्यस्तै गरेर नम्बर 2 मा भनिएको छ, चन्द्रमा लग्नमा पाप पीडित हो अथवा पाप मध्यतमा होस् र पापी ग्रह सप्तम अथवा अष्टम भावमा छन् भने लग्नमा पनि चन्द्रमा पाप प्रकारले हुनु र सप्तम अथवा अष्टममा पनि कुनै पापी ग्रह छ भने अथवा छन् भने पनि यहाँ मृत्युतुल्य कष्ट, माताको साथमा बच्चालाई अत्यन्त अरिष्ट योग यहाँ हुने गर्ने गर्दछ। जन्मने बित्तिकै या मातालाई या स्वयंलाई या दुवैलाई कष्ट हुने योग यहाँ बन्दछ। र त्यस्तै गरेर नम्बर 3 मा भनिएको छ, चन्द्रमा 3वटा पापी ग्रहबाट दृष्ट छ भने पनि माताको मृत्यु यहाँ भनिएको छ। त्यस्तै गरेर चन्द्रमा चौथो नम्बरमा आएको छ, चन्द्रमा कुनै पनि पाप ग्रहबाट अथवा चन्द्रमादेखि सातौँ अथवा आठौँ स्थानमा कुनै पनि पापी ग्रहले युक्त छ भने र बलवान पापी ग्रहद्वारा दृष्ट छ भने पनि मातालाई कष्ट अथवा मातालाई मृत्युले कष्टको योग र साथसाथमा बच्चालाई पनि यहाँ केही न केही अरिष्ट हुने योग यहाँ निर्माण हुन्छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा भनिएको छ, उच्च अथवा निचो राशिमा सूर्य सातौँ भावमा होस् र कुनै पनि नवजात शिशु त्यस्तो माताको उच्च अथवा निचो सूर्य सातौँ स्थानमा छ भने कुनै पनि नवजात शिशु अथवा माता आफ्नो दुधबाट वञ्चित हुन्छ। त्यसले बाख्राको दुध पिएर अथवा अन्य कुनै पनि माध्यमबाट उसले आफ्नो दुधपान गर्ने खालको त्यस्तो योग बन्छ। आफ्नो माताको दुध उसले पिउन पाउँदैन, माताको दुग्धपान गर्न पाउँदैन, यस्तो खालको योग यहाँ भनिएको छ। र छैटौँ नम्बरमा भनिएको छ, लग्न स्थानमा, दोस्रो स्थानमा, बाह्रौँ स्थानमा र सातौँ स्थानमा यदि पापी ग्रह छन् भने परिवारको नाश गर्ने खालको योग यहाँ हुन्छ। परिवार नाशक, कुल कुटुम्ब नाशक योग बन्न जानेछ। यसलाई पनि बालारिष्ट योग नै भन्न सकिन्छ। र चन्द्रमा दुर्बल अवस्थामा दुर्बल चन्द्रमादेखि पाँचौँ अथवा नवौँ स्थानमा यदि पापी ग्रह छ भने जातकको जन्म 6 महिनाभित्रमा नै मृत्यु तुल्य कष्ट अथवा मातालाई कष्ट या दुवैको मृत्युसम्म हुन्छ भनिएको छ। यसमा हामीले अन्य बलाबल हेरेर विचार गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अन्तिम यहाँ 8 नम्बर 8वटा सूत्र दिएको छ र आठौँ सूत्रमा के भनिएको छ भने ग्रहण कालमा यदि कसैको जन्म भएको छ अथवा लग्नमा चन्द्रमा पापयुक्त छ तथा मङ्गल आठौँ भावमा छ भने यस्तो अवस्थामा कुनै पनि जातकको अथवा जातिकाको माताको साथमा शस्त्रघात अथवा शल्यक्रियाद्वारा मृत्यु हुने भनिएको छ। यहाँ कुनै पनि प्रसव पीडा अलिकति बढी हुने गर्दछ र कुनै पनि शल्यक्रिया त्यहाँ गर्नुपर्ने हुन्छ र शल्यक्रियाको गर्दा गर्दै अत्यधिक रक्त बहेर अथवा रगत बगेर कुनै पनि कारणले यहाँ केही न केही मातालाई कष्ट अथवा शल्यक्रियाद्वारा नै माताको मृत्युसम्म यहाँ हुने सम्भावना, कहिले यस्तो अवस्थामा कहिलेकाहीँ दुवैको मृत्यु हुने अथवा कहिलेकाहीँ बच्चा बच्ने माता मर्ने वा कहीँ बच्चा मर्ने माता बच्ने यस्तो खालको अवस्था हुन सक्ने सम्भावना प्रायः जसो यस्तै यस्तै योगमा बन्ने गर्दछ। आज मैले तपाईँहरूको लागि बालारिष्ट योग र मातालाई कष्ट सम्बन्धी बारेमा मात्रै सीमित रहेर यहाँ केही कुराहरू जानकारी गराएँ। हजुरहरूले के कति बुझ्नुभयो, यदि बुझ्नु भएन भने आफ्नो कमेन्टद्वारा आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। कमेन्टद्वारा तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा मैले आफ्नो फोन नम्बर राखिदिएको छु र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिन पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। र हजुरहरूले यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष र सपना र सगुनको बारेमा जान्न चाहनुहुन्छ भने, छन्द कविताहरू सुन्न चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने पनि सम्पर्क राख्न सक्नुहुनेछ। साथसाथैमा कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यो च्यानल कस्तो के कस्तो लागिरहेको छ कृपया बिना स्किपमा हजुरहरूले हेर्न सक्नुहुनेछ। र कुनै पनि जिज्ञासा, कुनै पनि कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि म पुनः हजुरहरूलाई अनुरोध गर्न चाहेँ। हजुरहरूले अनलाइन मार्फत पनि ज्योतिष सेवा लिन सक्नुहुन्छ। सिक्न चाहनुहुन्छ भने, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि मैले हजुरहरूलाई नित्य निरन्तरमा उपलब्ध गराउन सक्नेछु। यदि नेट भएको खण्डमा हजुरहरूले मेसेन्जर मार्फत, कमेन्ट मार्फत सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ र त्यही अनुसार हामी अगाडि बढ्न सक्नेछौँ। कुन स्थितिमा समयअनुसार सल्लाह लिएर अपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछ। हजुरहरूलाई चन्द्रमा सम्बन्धी यसको उपाय, चन्द्रमा यदि कसैको बालारिष्ट परेको छ भने चन्द्रमाको सेवा, विशेष गरेर चन्द्रमा, किनकि जुन ग्रहद्वारा यहाँ कष्टको योग निर्माण भएको छ त्यही ग्रहको उपाय गर्नुपर्ने हुन्छ, किनकि जुन भिटामिनको कमी छ त्यही भिटामिनले हाम्रो शरीरमा पूर्ति गर्ने गर्दछ, त्यसको समस्याको कमी पुरा गर्ने गर्दछ। यस कारणले गर्दा चन्द्रमाको विशेष सेवा गर्नु र चन्द्रमाको स्वामी शिवजी भएको कारणले गर्दा शिवजीको स्तुति आराधना, कुनै पनि पूजा, सोमबारको व्रत लिन सक्नुहुन्छ र माता तुल्य हजुरआमा अथवा माता अथवा कुनै पनि स्त्रीजन्य कुनै देवीहरूको स्तुति आराधना व्रत र विशेष गरेर चन्द्रमाको व्रत, पूर्णिमाको व्रत, सोमबारको व्रत, शिवजीको पूजा आराधना गर्न सक्नुहुनेछ। यति गरेर जलीय चिजहरू जीवहरूलाई केही न केही दाना पानी खुवाउने, जलीय जीवको हत्या नगर्ने र जलमा दिशा पिसाब नगर्ने, जलमा फोहोर नगर्ने, जलको सदुपयोग गर्ने गर्नुभयो भने पनि चन्द्रमा को प्रभाव तपाईँलाई केही न केही चन्द्रमाको दुष्प्रभावमा कमी आउनेछ र चन्द्रमाले शुभ प्रभाव प्रदान गर्नेछन् र पूर्णिमाको पूजा व्रत पनि लिन सक्नुहुनेछ। यति भन्दै आज मैले हजुरहरूलाई चन्द्रमाको बारेमा, चन्द्रमा कमजोरीको बारेमा, अरिष्टनाशक योग, बालारिष्ट योग बारेमा बताएँ। हजुरलाई अब आउँदो समयमा मैले सूर्य सम्बन्धी र पितालाई कष्ट हुने योग पनि बताउने छु। अनेकौँ प्रकारका ज्योतिषीय हजुरहरूलाई योगहरू मैले यहाँ बताउने नै छु। आगामी भिडियो आउँदासम्मलाई आजको बसाइमा यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।